साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल चैत 13 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत्र 2। प्रश्न नम्बर 2, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुन 26। प्रश्न नम्बर 3, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ सातौँ। प्रश्न नम्बर 4, पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुन 26 र 27, काठमाडौँ। प्रश्न number 5, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? यसको उत्तर छ एनसेल। प्रश्न नम्बर 6, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? यसको उत्तर छ सन् 2025 देखि 2035। प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2047 चैत्र 4। प्रश्न नम्बर 8, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? यसको उत्तर छ खेलकुद। प्रश्न नम्बर 9, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमवत खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत्र 1 देखि 3, काठमाडौँ। प्रश्न नम्बर 10, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुन 21। प्रश्न नम्बर 11, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? यसको उत्तर छ गोल्डन कार्ड। प्रश्न नम्बर 12, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? यसको उत्तर छ राष्ट्रिय नागरिक पार्टी। प्रश्न नम्बर 13, जर्मनीको बर्लिनमा Pacific area travel writers association पाटवाद्वारा आयोजित world tourism and aviation summit 2025 को अवसरमा tourism minister of the year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? यसको उत्तर छ बद्री प्रसाद पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। प्रश्न नम्बर 14, भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावहरूद्वारा स्नान गरिएको आकलन छ? यसको उत्तर छ 66 करोड। प्रश्न नम्बर 15, प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 फागुन 15 देखि 17, दिक्तेल, खोटाङ। प्रश्न नम्बर 16, भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ गायक हेमन्त शर्मा। प्रश्न नम्बर 17, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? यसको उत्तर छ हितेन्द्र देव शाक्य। प्रश्न नम्बर 18, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 2 देखि 4। प्रश्न नम्बर 19, बहुलेखद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन्? लेखकद्वय प्रेम रावल र विपुल रिखी। प्रश्न नम्बर 20, सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? यसको उत्तर छ भारत। प्रश्न नम्बर 21, विश्व ब्याङ्कले 2081 चैत्र 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आयु हुने कति प्रतिशतमा झरेको छ? यसको उत्तर छ 0.37%।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।